स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म चाहिँ यहाँनिर फेरि पनि आइसकेको छु। म चाहिँ यहाँ माथि टपमा चढिरहेको छु साथीहरू। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू देखिँदो रहेछ, यस्तो राम्रो देखिँदो रहेछ। हेर्नु न साथीहरू, यस्तो राम्रो देखेको बादल हैन, अनि जङ्गल गाउँहरू, अनि यस्तो राम्रो देखेको। हामी चाहिँ ऊ त्यहाँ माथि त्यो झुप्प परेको ठाउँमा पनि पुगेर आयौँ अस्ति नै हिँड्दै। तपाईँहरूले मेरो भिडियोमा देख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर पानी चढेको छ कि छैन भनेर हेर्न आएको होइन। पानी चाहिँ चढिरहेको रहेछ, सकेछ नि त। अनि यी दुईवटा छ हिलटेक, अनि चाहिँ चढ्न हेर्न आएको। अनि ऊ त्यहाँ चाहिँ मेरो माइती नजिकै छ नि त, मेरो माइती घर हेर्न सक्नुहुन्छ त्यहाँनिर, तर देखिँदैन रहेछ। बुवा र बाजे नातिनी बसिरहेछन्, क्यामेरामा चाहिँ देखिँदैन रहेछ होइन। यस्तै छ, तपाईँहरूलाई कस्तो छ? मलाई चाहिँ ठिकै छ भनौँ न, अनि भिडियो बनाउनु आउँदैन। यता चाहिँ जहिले यस्तै हुन्छ क्या। अनि पानी हेर्न आएको थिएँ, अब म झर्छु गाइजहरू। हाम्रो चाहिँ यहाँनिर क्रुस पनि छ, बुवाले राख्नुभएको कस्तो मजाले। क्रिसमसमा कस्तो राम्रो देखिन्छ, यहाँ लाइट हाल्नुहुन्छ नि त। अनि यस्तो छ। अनि यहाँ चाहिँ बत्ती छ यहाँ चाहिँ, अनि राम्रो देखिन्छ। तर भ्यू चाहिँ ओभर राम्रो देख्दो रहेछ क्या यहाँ माथिबाट चाहिँ, टाढा चाहिँ, टाढा टाढा चाहिँ। अनि म चाहिँ लुगा लिनु नि आएको होइन, लुगाको हालत हेर्नु न, त्यहाँ तल के भइरहेछ, पुरै भुइँभरि दलीमली भएछ, हावा यस्तो चलिरहेछ नि त हावाहरू। अनि यस्तो छ हाम्रो गाउँ, हाम्रो गाउँ चाहिँ यस्तो छ, यस्तो राम्रो छ साथीहरू। तपाईँहरूकोतिर चाहिँ मौसम कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो छ हेर्नु मौसम। कपाल हेर्नु न, कपाल, मेरो कपाल हेर्नु ल, उडाएर कस्तो भइरहेछ, यस्तो भयो, झुसलै झुसला बनाइदियो। अब म चाहिँ लुगा उठाउँछु, लुगा उठाएर लान्छु तल। अनि हाम्रो चाहिँ यो बुवाले रोप्नु भएको छ यहाँनिर चाहिँ। हाम्रो त्यो अब सिजन सिजनमा के के हुन्छ त्यो सबै रोप्नुहुन्छ क्या बुवाले। अनि बुवालाई थाहा पनि छ सबै। अनि मलाई चाहिँ खासै यस्तो, अनि मलाई भन्नुपर्दा हाम्रो घरमा चाहिँ प्रायः यस्तोमा चाहिँ इन्ट्रेस्ट चाहिँ लिनुहुन्न बुवाले बाहेक, बुवाले मात्रै हो। सागदेखि लिएर टमाटरहरू सबै कुरा चाहिँ बुवाले रोप्नुहुन्छ साथीहरू। अनि बुवाले नै गर्नुहुन्छ, बुवाले नै गर्नुहुन्छ सबै मेहनत अनि परिश्रम गर्नुहुन्छ। अनि त्यसको फल पनि पाउनुहुन्छ बुवाले, फल्छ पनि, फस्टाउँछ पनि राम्रो। अनि रेखदेख गर्नुहुन्छ नि त। अनि अब मजाले केयरै गरेन भने त केही त हुँदैन होइन। त्यस्तै हो, आफ्नो कामलाई चाहिँ फोकस गर्यो भने मात्रै हुने हो, फोकस गरेन भने चाहिँ हुँदैन साथीहरू। यस्तै छ। मेरो चाहिँ लामो भइसक्यो क्या भिडियोहरू, फेरि बोल्नु, के भन्छ, अनुहार देखाएर चाहिँ खासै बोल्नु आउँदैन नि त मलाई। अनि बिना अनुहार चाहिँ फेरि धेरै बोल्नु आउँछ क्या, आफसे आफ के भन्छ, अटोमेटिकली आउँछ क्या आफै होइन। हावा देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ साथीहरू। मलाई त कस्तो राम्रो लाग्यो, यस्तो दामी देखिन्छ साथीहरू। तपाईँहरू पनि हेरेर, मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला, हेर्नुहोला अनि सपोर्ट गर्नुहोला मेरो भिडियोमा। भिडियोहरू हेरेर अनि सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला साथीहरू। अनि गाह्रो छ हौ गर्मी चाहिँ, फेरि गर्मी नै छ, हावा चले पनि होइन, गर्मी छ, कति धेरै गर्मी छ साथीहरू। लुगा धोएको र नधोएको एउटै भयो नि त यहाँ हेर्नु न, के हुनु, यस्तो भर्याङबाट झर्नुपर्छ, अब कसरी झर्नु भनेर यहाँ सोच्दै बसिरहेको छु म। हेर्नु न, ठाडो न ठाडो छ क्या, अलिक यस्तो तेर्सो भएको भए चाहिँ अलिक हुन्थ्यो होला कि, ठाडो न ठाडो छ। अब म चाहिँ झर्छु साथीहरू। साथीहरू हेर्दै खाउँ खाउँ लाग्दो साग बुवाले क्यारेटमा रोप्नु भएको, बारीमा पनि होइन, क्यारेटमा रोप्नु भएको छ साथीहरू। तपाईँहरूलाई साग चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ मलाई। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ साग। वाउ, हाम्रो बुवाको हातमा चाहिँ जादु छ, जादु साथीहरू। देख्न सक्नुहुन्छ, यस्तो दामी फस्टिन्छ क्या जे स्टिल। यहाँ उयो पनि रहेछ, अझै प्याज फुल्दैछ यहाँ हेर्नु, प्याज अकबरे खोर्सानी फल्दैछ यहाँ, अकबरे खोर्सानी हेर्नु।
कबडे खोर्सानी कड्याप्पा टोक्ने। यहाँ चाहिँ हाम्रो बुवाले रोपेर के अरे पछिको लागि राख्नुभएको छ प्याजहरू। यहाँ देख्न सक्नुहुन्छ लसुन, अनि यहाँनिर बोडी कि के अरे यो बोडीहरू पनि छ यहाँनिर देख्न सक्नुहुन्छ। टमाटरहरू यहाँ चाहिँ पाकेछ कपारे खोर्सानी एउटा भयो टमाटरहरू छ। अनि यहाँ चाहिँ सानो सानो बिरुवाहरू रोपिराख्नु भएको रहेछ सागहरू। अघि नै देख्नुभयो यहाँ माथि चाहिँ कस्तो दामी। तर यो चाहिँ कस्तो राम्रो देखेको क्या साथीहरू, यहाँ हेर्नु न कस्तो दामी देखेको है साग। वाउ वाउ वाउ। अनि यहाँ चाहिँ मकै पल्लो बारीमा रोप्नु भएको थियो। अनि सबै मकै पनि हेर्नु न साथीहरू, मकै पनि पुरा चोरी भएर सबै चोरिदिएछ 12वटा जति घोगा। साथीहरू, यत्रो मेहनत गर्नुभएको बुवाले लास्टमा चोरेर लग्दैछ। फर्सीको मुन्टा पनि चोर्छन् मान्छेहरूले, कस्तो अरूको चाहिँ फ्रीमै हुन्छ जस्तो गर्छन्। कस्तो छ हौ मान्छेहरूको सोच। मरिमरि रोप्नु भएको, घाम पानी गरेर पानी लिएर पानीको खडेरीमा खोलामा पानी बनाएर रोप्नु भएको नि त यो मकै। अनि बुवाले सबै लिएर यहाँनिर अहिले चाहिँ अब यो बिउ राख्नुभएको होला सायद यहाँ चाहिँ। अनि यो फुलको पनि बिउ अब रोप्नेलाई त थाहा हुन्छ नि त होइन, म चाहिँ त्यस्तो साह्रो रोप्दिनँ नि त। अनि रोप्दिनँ त्यस्तो साह्रो होइन, रोप्दै रोप्दिनँ हौ, के भनेको मैले साथीहरू, यस्तै हो। मुन्टा साथीहरू, यहाँ आमाले चाहिँ केलाउनु हुँदैछ यहाँनिर मुन्टा लिएर।
सुन्दरतामा बारीमा फलेको करेला, मुन्टा, के भन्छ, मसिनो खालको टमाटर।
पकाउनु लागेको साथीहरू, अब मुन्टा। अनि यहाँ चाहिँ भात दाल पाक्दैछ, भात दाल पाक्दैछ। आलु हेर्दैछु बेलुकाको लागि। मुन्टा र आलु पकाउनु लागेको। यो चाहिँ मैले मुन्टा हालिसकेको थिएँ अघि नै साथीहरू, बिर्सेछु भिडियो बनाउनु चाहिँ। भिडियो बनाउनु चाहिँ बिर्सेछु। अनि अहिले गर्दैछु आलु र मुन्टाको सब्जी। आफ्नै बारीमा फलेको हो साथीहरू। पकाउँदैछु। आधी आधी त पाकिसकेछ हौ साथीहरू, तर हरियो देखिरहेछ है।
साथीहरू, मैले चाहिँ यस्तै गिलिस्तै भयो कि के भयो, आलुसँग पकाउँदा चाहिँ यस्तै हुन्छ क्या।
पैसा चाहिएको बेलामा ज्ञान दिने मान्छे देख्यो भने त रिस उठ्दो रहेछ हौ काका। ए कुक्सुङ।